बस्यो ढुकुर जोडी सल्लाह घरीमा, चिटिकै देखियो मायालाई फुलबोटे रातो सारीमा। हे शिरमा शिरफुल पाउमा पाउजु गलामा हार लाउँछिन्, मेरी माया सजिएर तिजमा नाच्न आउँछिन्। हे हावा चले शीतलु त घामै लागे गरम, घामै लागे गरम, जे भए नि नाच प्यारी नमानेर सरम, नमानेर सरम। हावा चले शीतलु त घामै लागे गरम, घामै लागे गरम। कि भेट चाहिँ भएको होइन है चिनजान। अब उहाँको गीतहरू मैले हेरिरहने स्लो टाइपमा चाहिँ उहाँले चाहिँ एक्टिङ गरेको एकदम मनपर्ने कि मलाई, उहाँको फ्यानै हो म है, उहाँको चाहिँ म फ्यान। अनि मैले उहाँलाई हेरिरहेको हुन्थेँ। अनि के हुन्थ्यो भने अनि हजार बल यो बजारमा चाहिँ हल्ला गाई गई के आउँथ्यो भने सारिका त नाच्दैन रे हेर्ने होइन, सुन्ने श्रोताहरूले बुझिसक्नु भएको छ। अहिले अब एउटा टोनै मात्रै मिल्यो भने पनि यो त यो गीतको जस्तो छ भनेर दर्शकहरूले छुट्याइदिनुहुन्छ। त्यही भएर अब चाहिँ अलिकति दर्शकहरू नै कडा भएर आइदिनु भएको छ। त्यही भएर गीत निकाल्दा पनि अब विकृतिका गीत चाहिँ त्यति चल्दैनन्।
गीत एकदमै धेरै रमाइलो लाग्छ हैन। पहिल्यैदेखि नै अब सानोदेखि नै तिज आयो भन्ने बित्तिकै त अब नयाँ लुगाहरू यताउति भन्ने हुन्छ नि त गाउँमा बस्दा नि, प्लस अब यहाँ भइसकेपछि फेरि यही फिल्डमा छु हैन। जस तिज आउँदाखेरि अलिकति एकदम रमाइलो नै लाग्छ कि रातो लुगा पोलिसहरू भयो अलिकति नकल झकल पार्न
मा पनि त्यस्तै वातावरण त्यस्तै मिल्यो र मलाई पनि अब भित्रदेखि सबैलाई मनपर्ने कुरा त हुन्छ नि होइन। अब सहरमै बसे पनि गाउँको खाना मिठो हुन्छ नि त कसैलाई। पहिला पहिला माइत आउन पाइनँ भनेर पीडाका गीतहरू निक्लिन्थे होइन। अहिले चाहिँ के छ भने ट्रेन्ड बदलेर होइन मलाई यतै सुख छ म माइत जान्न भन्ने खालका पनि गीत आउलान्, तर पहिलाका गीतहरू पीडा चाहिँ अब दिदीबहिनीलाई छैन। हुनुहुन्छ आदरणीयहरू, उहाँहरूले चाहिँ मैले गरेको राम्रो हुन्छ मेरै राम्रो भनेर नसोचिकन नसुनाइकन, मैले एउटा गीत लेखेँ भने 10-15 जनालाई नसुनाइकन होइन, राम्रो राम्रो मान्छेहरूलाई अलिकति सल्लाह सुझाव दिने मान्छेहरूलाई शुभचिन्तकहरूलाई नसुनाइकन गीत गर्दिनँ।
कन्फिडेन्ट भएर म गर्न सक्छु भएर त्यसरी गऱ्यो भने चाहिँ राम्रै हो होइन। आफू मनमै अब मैले त्यस्तो खासै नाच्दैन भन्ने जस्तो भयो भने चाहिँ नगरेकै बेस होला जस्तो लाग्छ कि। शब्दहरू राम्रो भयो भने चाहिँ डान्सिङ गीत जुन भए पनि राम्रै लाग्छ होइन। तर स्याड गीतहरू भयो त्यसको बारेमा चाहिँ आइडिया छ कि मलाई यो गीत भयो भने चाहिँ म गर्छु भन्ने हुन्छ स्याडतिर चाहिँ। डान्सिङमा चाहिँ त्यस्तो धेरै आइडिया छैन मलाई अब यो।
नमस्कार दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ ओएसनेपाल। ओएसनेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तिज लागिसकेको छ। आज हामी तिज विशेषमा छौँ। तिज विशेषको क्रममा आज हामी सुटिङ स्पोटमै आइपुगिसकेका छौँ र सुटिङ स्पोटबाट दुईजना जोडीहरूलाई चाहिँ हामीले सुटुक्क बोलाएर केही कुरा सोध्नका लागि निम्त्याइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समयका मोडल तथा गायक अर्जुन सापकोटा र मोडलनी, एकदमै राम्री मोडलनी सारिका केसी आज मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँहरूलाई ओएसनेपालमा
Thank you.
Thank you.
कतिको नाच्नु है सारिका दिदी?
सुरु नै भएको छैन, हामी रेडी भएर बसिरहेको छौँ, अब एकछिनमा नाच्नु पर्ला नै,
भनेपछि एकछिनमा अझ बाँकी नै छ नाच्नु।
बाँकी नै छ, भर्खर रेडी भयौँ हामी, अब चाहिँ नाच्ने।
भर्खर त्यही त।
कस्तो टाइपको छ गीत, कस्तो खालको बनाएको छ हजुरबाटै सुनौँ न। हजुर त गायक पनि हुनुहुन्छ गीतको होइन, भनौँ न।
पक्कै पनि गीत चाहिँ अलिकति पछिल्लो समयमा चाहिँ चलेको ट्रेन्ड अनुसारले नाच्ने टाइपको चाहिँ गीत अलि तिजमा चाहिँ दिदीबहिनीहरूले सुन्ने भन्दा नाच्ने खालको मन पराउनुहुन्छ होइन। अनि गीतले पनि कस्तो भनेको छ भने पोहोर साल त नाचिनँ त्यसै लजाएँ, अहिले चाहिँ नाच्छु मादल बजाए टाइपको छ होइन। म एउटा टुक्का पनि सुनाउँछु, त्यो केटीको टुक्का हो, उहाँलाई नै हेरेर लेखेँ भनेर म चाहिँ अघि पनि भनिरहेको थिएँ होइन। उहाँले चाहिँ हेरेर चाहिँ सम्झेर अनि हाम्रो मनोजजीले चाहिँ लेख्नु भएको गीत हो, मैले चाहिँ लय गरेको छु। एउटा टुक्का चाहिँ म गाएर सुनाइदिन्छु है। हे हावा चले शीतलु त घामै लागे गरम, घामै लागे गरम, जे भए नि नाच प्यारी नमानेर सरम, नमानेर सरम। हावा चले शीतलु त घामै लागे गरम, घामै लागे गरम, जे भए नि नाच प्यारी नमानेर सरम, नमानेर सरम। कम्तीको छैन है मनी तिमीसँग ढल्केरै नाच्छु खुट्टैमा निल परे पनि, ए तिमीसँग ढल्केरै नाच्छु खुट्टैमा निल परे पनि। Thank you. यस्तो टाइपको गीत छ होइन। अब यसमा पनि धेरै मेहनत कसरी छ भने अब लोकप्रिय गायक आदरणीय दाजु राजु ढकाल दाईले पनि यसमा चाहिँ साथ दिनुभएको छ कोरसमा छोपेर होइन गीतलाई। र सँगसँगै लोकप्रिय गायिका हुनुहुन्छ, मैले भाउजू भनेर सम्मान गर्छु, देवी घरती भाउजूको स्वर रहेको गीत। र सँगसँगै लोकप्रिय गायक आदरणीय दाजु जय देवकोटा दाईको पनि यसमा स्वर रहेको गीत। र सबैजनाले चाहिँ यो गीतमा एकदम मेहनत गरेर गाइदिनु भएको छ, साथ दिनुभएको छ। कृष्ण भान्जाको एरेन्ज रहेको गीत हो र स्टुडियो तरङ्गबाट गरेको गीत। अलिकति चाहिँ पछिल्लो समयमा अलिकति मेहनत गरेको गीत कुन हो भनेर आफ्नै गीतलाई सम्झिरहँदा पनि यो गीत चाहिँ अलिकति मेहनत गरे जस्तो आफूलाई लाग्छ। र सम्झना पनि सारिकाजीलाई सम्झेको छु है, उहाँलाई सम्झेको गीत हो। र त्यही भएर चाहिँ गीत चाहिँ यस्तो अलिकति मेहनत गरेर बनाएको गीत छ। कतिको मन पराउनुहुन्छ अब भिडियो निक्लेपछि।
हामीले गीत पनि सुन्यौँ, धेरै नै राम्रो रहेछ भन्नु पनि भयो उहाँलाई लेखेर भनौँ न उहाँलाई देखेर लेख्नुभयो भनेर कस्तो उहाँसँग चाहिँ पहिल्यैदेखि भेट थियो कि के थियो?
यस्तो के भने पहिलोदेखि भेट चाहिँ भएको होइन है, चिनजान। अब उहाँको गीतहरू मैले हेरिरहने स्लो टाइपमा चाहिँ उहाँले चाहिँ एक्टिङ गरेको एकदम मनपर्ने कि मलाई, उहाँको फ्यानै हो म है, उहाँको चाहिँ म फ्यान। अनि मैले उहाँलाई हेरिरहेको हुन्थेँ। अनि के हुन्थ्यो भने अनि यो बजारमा चाहिँ हल्ला गाईको के आउँथ्यो भने सारिका त नाच्दैन रे भन्ने चाहिँ हुन्थ्यो कि। पोहोर सालमा पनि तिज एउटा पनि आएन नि गीत होइन, उहाँ नाचेको गीत एउटा पनि आएन। त्यही भएर शब्द पनि सुरु फर्स्ट स्टार्टिङ नै पोहोर साल त नाचिन म खै त्यसै लजाएँ, खै त्यसै लजाएँ, यसपालि त नाच्छु कान्छा मादलु बजाएँ, मादलु बजाएँ भनेर यसरी सुरु गरेको भएर चाहिँ उहाँलाई नै सम्झेर चाहिँ यसरी चाहिँ गीत अगाडि बढायो।
गीत हामीले तपाईँको मुखबाट पनि सुन्यौँ, धेरै नै राम्रो रहेछ। सारिका दिदी कस्तो लाग्यो गीत?
मलाई एकदमै धेरै राम्रो लाग्यो। मलाई अस्ति हाम्रो डाइरेक्टर मदन खड्का दाइले फोन गर्नुभएको थियो अनि एकदम राम्रो गीत छ भन्नुभएको थियो। म त्यस्तो राम्रोसँग नाच्न आउँदैन दाइ भनेको थिएँ कि मैले, होइन नाच न, अस्ति नाचिरहेको छौ तिमी, नाच, त्यस्तो धेरै अप्ठ्यारो हुँदैन, म राम्रोसँग सिकाउँछु भन्नुभयो। अनि हुन्छ नि त भने, अनि गीत सुनेको एकदमै मन पऱ्यो कि ल भेना म गर्छु भनेर मदन दाइलाई भने कि त्यस्तो राम्रो लाग्यो मलाई चाहिँ।
अनि कतिौँ गीत हो यो चाहिँ हजुरको?
यो चाहिँ मेरो अहिले तिजको चाहिँ मैले योसँग 4वटा भयो, एउटा चाहिँ मेरो रिलिज भइसक्यो, अरू 2वटा चाहिँ काम एडिट भइरहेछ, योसँग चाहिँ 4वटा भयो यसपालि चाहिँ।
हामीले देखिरहेको छौँ सारिका दिदीलाई तिज पनि मजाले लागेको छ, मेहेन्दी पलिस होइन, त्यही माथि अब आज यसरी पहिरन पनि सजिनु भएको छ। मतलब भनौँ न केटीहरूलाई चाहिँ कतिको लाग्दो रहेछ कि आफूलाई पनि अरूलाई पनि तिज चाहिँ कतिको, आफूलाई चाहिँ कतिको लागिरहेछ?
तिज भन्न बित्तिकै त एकदमै धेरै रमाइलो लाग्छ होइन, पहिल्यैदेखि नै अब सानोदेखि नै तिज आयो भन्ने बित्तिकै त अब नयाँ लुगाहरू यताउति भन्ने हुन्छ नि त गाउँमा बस्दा नि, प्लस अब यहाँ भइसकेपछि फेरि यही फिल्डमा छु होइन, जस तिज आउँदाखेरि अलिकति एकदम रमाइलो नै लाग्छ कि रातो लुगा पोलिसहरू भयो, अलिकति नकल झकल पार्न चाहिँ मन लाग्छ।
जस्तो कि दिदी यो तिजको गीतहरूमा मोडलिङ भनौँ न नाच्नलाई गाह्रो कि यो आउटको गीतहरूमा चाहिँ नाच्न कस्तो गाह्रो सजिलो के हुन्छ?
मैले बुझ्दैन कि तिजमा गाह्रो कि बाहिर अरू गीतमा भनेको। ए यस्तो हो, मैले त पहिल्यैदेखि काम गरेको भने मेरो सोलो प्याटर्न नै छ होइन, म त्यसमा एकदम सजिलो पनि लाग्छ अनि बानी पनि भइसक्यो त्यसमा। तिजमा चाहिँ अलिकति गाह्रो त हुन्छ, मलाई त हुन्छ होइन, जस अब नाचिराख्ने मान्छेलाई त गाह्रो हुँदैन होला, मलाई चाहिँ गाह्रो लाग्छ, नाच्नु चाहिँ गाह्रो लाग्छ।
दाइ अब यो त भनौँ न हजुरले धेरै मेहनत गरेर गाउनु भएको छ भन्नुभएको छ, आफैले पनि मोडलिङ गर्दै हुनुहुन्छ, योभन्दा पछिको चाहिँ के छ? अब कुनै गीत निकाल्नुहुन्छ कि के छ?
यसपछि पनि एकदम तयारीमा रहेको गीत छ है। पछिल्लो समय चलेका ट्रेन्डहरू अनुसारका गीतहरू अब बजारमा ल्याउनु पर्छ भन्ने चाहिँ लागिसक्यो होइन। आफैले लय बनाउने गर्छु, आफै शब्दहरू पनि कोर्ने गर्छु। त्यही भएर यसपछि फेरि एउटा दसैँको गीत एउटा स्लो परदेशीको लागि भनेर छ, त्यसपछि फेरि नाच्ने खालको गीत एउटा बनकिचरी भन्ने चाहिँ बनाएको छु। अब आइसकेपछि तपाईँहरूले त्यो पनि हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। जे होस् मेहनत छ, यसपछि पनि फेरि त्यस्तै मेहनतवाला गीत आउँदैछ।
के त्यो गीतमा पनि सारिका दिदीलाई नै राख्नुहुन्छ कि के छ?
सोच्दैछु, शब्दहरू त अब कोर्दै बनाउँदैछु नि त, बनाउँदैछु। शब्दले कथाले के माग्छ त्यही अनुसारले पुरा दिन सकियो भने गीत राम्रो हुने हो होइन। उहाँका पहिलाका स्लो गीतहरू हेर्दा पनि उहाँले शब्दले जे मागेको छ त्यस्तै एक्टिङ गर्नुहुन्थ्यो होइन। त्यस्तै अनुसारले अब गीतहरू पनि लेख्दै गरिसकेपछि कस्तो माग्छ त त्यही अनुसारले चाहिँ म लेख्दैछु, हेरौँ के हुन्छ होइन। सम्झिन त अब सम्झिरहेको हुन्छु नि, सम्झेर यहाँ अब उहाँसँग म पनि अहिलेसम्म नाचे मान्छे होइन, फर्स्ट टाइम नाच्दैछु, अब उहाँलाई नै सम्झेर नाचिरहेको छु होइन, सम्झना त आइरहेको हुन्छ।
जस्तो यो गीतको लागि स्टेपहरू पनि सोच्नु भएको छ कि आफैले के छ?
आफूले स्टेप सोच्नुभन्दा पनि एउटा नजिकको हितैषी दाई हुनुहुन्छ, दाई नै भनेर सम्मान गर्छु, डाइरेक्टर साहब मदन खड्का दाई हुनुहुन्छ, उहाँले मेरो लागि धेरै कुरा सोचिसक्नु भएको छ। हेरौँ आज कति के के सोचिदिनु भएको छ अहिले नाचिसकेपछि।
भनेपछि हजुर फर्स्ट टाइम नाच्दै हुनुहुन्छ?
फर्स्ट टाइम नाच्दैछु, स्टेजहरूमा नाच्ने, अब गाउँघरतिर नाच्ने स्टाइल त थियो, अब स्टेप समातेर नाच्ने चाहिँ फर्स्ट टाइम।
हजुरको चुलबुलबाट नै थाहा पाइसक्यो कि राम्रो गीत पनि गाउनुहुन्छ भनेर।
एउटा चाहिँ एके सापकोटा अङ्कललाई सम्मान व्यक्त गरेर उहाँले लय शब्द गर्नुभएको एउटा रोइला गीत छ भेटौँ मकै बारीमा भन्ने, जसमा चाहिँ बल्छी धुर्वे र निर्मली ज्यू चाहिँ खेल्नु भएको गीत चाहिँ रमाइलो खालको भएर पनि म त्यो गीत एउटा टुक्कै गाउँछु। हे सानो तिमीलाई भेट्न भनी भागी भागी आए, भागी भागी आए, तिम्रा बाउले चाल पाएछन् टोक्ने कुकुरलाई, टोक्ने कुकुरलाई, ओइ भेटौँ मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारीमा, भेट मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारीमा, भेटौँ मकै बारीमा। स्याबास, यस्तो टाइपको। Thank you.
भनौँ न अहिले त हजुरको उमेर हेर्दाखेरि अहिलेको टिनेजरहरूले चाहिँ यस्तो लोकगीत प्याटर्नलाई भन्दा पनि अलिकति भनौँ न अलिकति आधुनिकता त्यस्तो त्यस्तोलाई चाहिँ आफ्नो प्यासन बनाउँछन्, तर तपाईँले चाहिँ यो लोकलाई प्यासन बनाउनुको कारण चाहिँ के हो?
यसको कारण के छ भने मैले सबै कुरा भन्नुपर्दाखेरिमा मेरो बाबाले पनि गीत गाउने गर्नुहुन्छ है। अब मेरो मम्मीहरू पनि, बाबाले त गीत पनि गाइसक्नु भएको छ, निकालिसक्नु भएको छ, धेरै गीतहरू बाबाको लय शब्द पनि गाउने गर्छु। अनि त्यसपछि चाहिँ अब बाबा मम्मीलाई विशेष सम्मान र सँगसँगै अब अङ्कलहरूले गाउने, दिदीहरूले गाउने, सबैले परिवारमा गाउने नै गाउने मात्रै छौँ हामी है। सबैजना एउटा परिवारको हाम्रो सापकोटा फ्यामिली बसिसकेपछि त त्यसै रमाइलो हुने, त्यहाँ एउटाले दोहोरी निकाल्यो, अर्कोले छोपिदियो, अर्कोले गाइदियो गर्दा। अनि मलाई पनि के हुन्थ्यो भने म सानैदेखि है, पहिलेदेखि बाबाले पनि गुनगुनाउने भएर होला, मलाई पनि दोहोरी गीत गाउन एकदम मनपर्ने क्या। अब दोहोरी गीत नै गाउने, अझ कस्तो हुन्छ लामो भाका तानेर गाउने खालको भाका मनपर्ने, अनि त्यस्तो खालको गाउँदा गाउँदै अब अनि के हुन्छ भने पछिल्लो समयमा के छ भने अहिले दोहोरी गीतले फेरि पिकअप लिइसकेको छ। पछिल्लो समय जे भए पनि हिँड्दा रकिङ पपिङ बनेर हिँडे पनि होइन, तर नाच्ने रमाइलो गर्ने भनेको त दोहोरी गीतमै हो नि त, उफ्रिने भनेको दोहोरी गीतमै हो नि। सुन्ने खालको आधुनिक गीतहरू मैले सबै गीतलाई सम्मान व्यक्त गर्छु, सबैलाई सम्मान व्यक्त गर्छु, सबै गीतहरू गाउने प्रयास पनि गर्छु फेरि है, दोहोरी गीत मात्रै होइन अरू गीत पनि गाउने प्रयास गर्छु। तर नाच्ने रमाइलो गर्ने भनेको एउटा लोकसङ्गीत नै हो दोहोरी गीत। सबैजना अहिले पछिल्लो समयमा त झन् अहिले ट्रेन्ड नै बदलेर दोहोरी गीत मात्रै जताततै टिकटकमै सम्झिने भने टिकटकमै पनि दोहोरी गीत मात्रै चल्छ अहिले है। त्यो सम्झिँदाखेरिमा बल्ल अब दोहोरी गायक नै भएको राम्रो रहेछ है, अब चाहिँ बल्ल लोकप्रियता हुन्छ कि माया गर्नुहुन्छ कि भन्ने आश पलाउँदै अहिले मेहनत गर्दैछु पछिल्लो समय। त्यही भएर नै हो मलाई मेरो फ्यामिली ब्याकग्राउन्डमा पनि त्यस्तै वातावरण त्यस्तै मिल्यो र मलाई पनि अब भित्रदेखि सबैलाई मनपर्ने कुरा त हुन्छ नि होइन। अब सहरमै बसे पनि गाउँको खाना मिठो हुन्छ नि त कसैलाई, त्यस्तै हो म पनि जहाँ भए पनि मलाई दोहोरी नै मनपर्छ। नाचौँला साथीहरूसँग हिन्दी गीतमा आधुनिक गीतमा म उफ्रिउँला, पप गीतमा नाचौँला, तर मेरो मनमा चाहिँ दोहोरी गीत नै मनपर्छ, त्यही भएर दोहोरी गीत नै गाउने गर्छु।
सोच चाहिँ धेरै राम्रो रहेछ सारिका दिदी। जस्तो कि अब तपाईँ तिजको गीतहरूमा पनि नाच्दै हुनुहुन्छ, यससम्म चारवटा भन्नुभयो होइन, यसरी नाचिरहँदाखेरि चाहिँ तपाईँ आफैलाई चाहिँ कस्तो खालको गीतमा चाहिँ नाच्न मन लाग्छ? जस्तो सोलो प्याटर्न हुन्छ, कसैको अलिकति भनौँ न लय सङ्गीत त्यस्तै खालको हुन्छ, कस्तो खालको गीतमा चाहिँ नाच्न मन लाग्छ?
यस्तो मलाई खास डान्सिङ गीतमा चाहिँ यस्तोमा नाचौँ भन्ने चाहिँ त्यस्तो मेरो मनमा हुँदैन होइन। पहिलेदेखि डान्स गरेको भए चाहिँ ए खत्रै डान्स गर्छु यस्तो गीत चाहिँ मलाई हुन्छ भन्ने फिल हुन्थ्यो होला। मलाई डान्सिङ गीतमा चाहिँ त्यस्तो लाग्दैन होइन। जस राम्रो भयो भने अब लय शब्दहरू राम्रो भयो भने चाहिँ डान्सिङ गीत जुन भए पनि राम्रै लाग्छ होइन। तर स्याड गीतहरू भयो त्यसको बारेमा चाहिँ आइडिया छ कि मलाई यो गीत भयो भने चाहिँ म गर्छु भन्ने हुन्छ स्याडतिर चाहिँ। डान्सिङमा चाहिँ त्यस्तो धेरै आइडिया छैन मलाई, अब यो भए चाहिँ गर्छु त्यो भन्ने चाहिँ होइन।
हजुरले चाहिँ अहिले चाहिँ उहाँको गीत पनि सुनिसक्नु भएको छ, अलिकति डान्सिङ प्याटर्नकै छ, छमछमी नाच्नुहुन्छ होला सायद।
सायद हेरौँ अब डाइरेक्टरले कसरी सिकाउनुहुन्छ होइन, उहाँहरूलाई थाहा छ फेरि त्यस्तो हार्ड गर्न सक्दैन भनेर इजिली रूपमा सिकाउनुहुन्छ, राम्रै गरिन्छ।
हजुरले चाहिँ पर्सनली रूपमा उहाँलाई चिन्नु भएको थियो कि चिन्नु भएको थिएन?
यस्तो हो, मैले उहाँको नाम पनि सुनेको थिएँ, जो भेटघाट चाहिँ हाम्रो भएको थिएन, कहिले पनि भएको थिएन। तर नाम चाहिँ मैले सुनिरहेको थिएँ, त्यसरी चिनिरहेको थिएँ, तर भेट चाहिँ नभएको हाम्रो।
त्यही त
यही हो फर्स्ट।
फर्स्ट भेट हो आज।
भनेपछि जोडी राम्रै जम्ला
जम्छ आज, जमाउनु पर्यो नि।
जमाउनु पऱ्यो नि होइन, मेहनत गर्नु पऱ्यो।
भन्नुभयो। अब योभन्दा पछि पनि दसैँको टाइपको गीतहरू निकाल्छु भनेर, अब तिजको लागि चाहिँ स्पेसल योभन्दा पछि कुनै केही छ कि तपाईँको?
छैन, यसो तिजको लागि चाहिँ मैले एउटा मात्रै गरेको छु। अहिले पछिल्लो समय मैले भने अघि नै पनि ट्रेन्ड जस्तो चल्दैछ त्यस्तै अनुसार जानु पर्दो रहेछ है। अब जस्तै दर्शक भगवान्ले कस्तो रुचाउनुहुन्छ, पछिल्लो समय नाच्ने खालको रुचाउनुहुन्छ। पहिला पहिला तिजका गीतहरू यसो सम्झिँदाखेरिमा महिलाले मात्रै गाएको तिजको गीतहरू थिए नि, त्यो बेलाको ट्रेन्ड कस्तो थियो भने महिलाले मात्रै किन गाउँथे भने महिला पहिला पिर पर्या धेरै हुन्थ्यो दिदीबहिनीहरूलाई, आमा दिदीबहिनीहरूलाई, अनि माइतीको अगाडिमा आएर ओ पुराना गीतहरू गाउने, आफ्नो यस्तो यस्तो थियो, मेरो घरमा जाँदा यस्तो हुन्थ्यो भनेर सुनाउने। अहिले पछिल्लो समय ट्रेन्ड के बदल्यो भने अब केटा र केटी रमाइलो गर्नुपर्छ होइन, जमाना नै रमाइलो खालको आयो नि त, त्यही भएर केटाले पनि गाउनुपर्छ, केटी पनि गाउनुपर्छ, तिमीभन्दा म राम्रो नाच्ने कि मभन्दा तिमी राम्रो नाच्ने कि तिमीले भन्दा मैले राम्रो गाउने कि भनेर अहिले अब दिदीबहिनीलाई अब त सुख सहिलो छ नि त, अब दिदीबहिनीहरूले पुरै अधिकार पाउनु भएको छ। त्यही भएर दिदीबहिनी अब पीडाका गीत कुनै छैनन् तिजका गीतहरू, अब पीडाका गीतहरू निक्लिँदैनन् सम्भवतः। बरु पहिला पहिला माइत आउन पाइनँ भनेर पीडाका गीतहरू निक्लिन्थे होइन, अहिले चाहिँ के छ भने ट्रेन्ड बदलेर होइन मलाई यतै सुख छ म माइत जान्न भन्ने खालका बरु गीत आउलान्, तर पहिलाका गीतहरू पीडा चाहिँ अब दिदीबहिनीलाई छैन। त्यही भएर अहिले पछिल्लो समय ट्रेन्ड अनुसारले चाहिँ अब जाँदैछु। अहिलेको तिजको लागि चाहिँ एउटा मात्रै गीत छ अहिले।
के भनेपछि जस्तो कि बजारमा हामी चाहिँ सुन्छौँ कि तिजको गीतहरूमा विकृति आयो भन्ने जस्तो कुराहरू पनि सुनिन्छ, राम्रो गीतलाई नराम्रो बनायो भन्ने खालको सुनिन्छ। तपाईँको यो गीत सुनिरहँदाखेरि त्यस्तो खालको लाग्दैन, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ ती गाउनेहरूलाई?
यस्तो हो, विकृति भन्दा पनि के हो भने अब म पनि अब मैले सबै कुरा जान्ने छु बुझ्या छु भन्ने पनि हुँदैन, मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, अग्रजहरूको गीतहरू गाउँदा गाउँदै मैले पनि सिक्दा सिक्दै बल्ल भएको। अब मैले अलिकति अब म अझै पनि आफूलाई के जहिले पनि सम्झिनुपर्छ, आफू अन्जान छु, मैले केही जान्दिनँ, मैले गरेको मन पर्छ कि पर्दैन भनेर निकाल्ने। अब कोही कोही हुनुहुन्छ आदरणीयहरू, उहाँहरूले चाहिँ मैले गरेको राम्रो हुन्छ, मेरै राम्रो भनेर नसोचिकन नसुनाइकन, मैले एउटा गीत लेखेँ भने 10-15 जनालाई नसुनाइकन होइन, राम्रो राम्रो मान्छेहरूलाई, अलिकति सल्लाह सुझाव दिने मान्छेहरूलाई, शुभचिन्तकहरूलाई नसुनाइकन गीत गर्दिनँ। त्यस्तै गीत गर्दाखेरिमा सबैलाई सुनाउने, सबैलाई पच्ने खालको हुन्छ कि नै। मैले सबैभन्दा पहिला गीत बनाउने बित्तिकै बाबालाई सुनाउँछु, बाबाले मन पराउनुहुन्छ कि नै, मम्मीलाई सुनाउँछु, मन पराउनुहुन्छ कि नै। बाबा मम्मीले मन पराएपछि त जसको बाबा मम्मीले पनि त मन पराउनुहुन्छ नि, आफ्नो बाबा मम्मीले मन पराएपछि त होइन। बजारमा निस्के आफ्नो बाबा मम्मीलाई सुन्न मिल्ने खालको गीत रहेछ भने त त्यसो अरूको बाबा मम्मीले पनि सुन्नुहुन्छ, दर्शकहरूले पनि सुन्नुहुन्छ भन्ने त्यसरी चाहिँ लेख्छु। हुन त विकृति चाहिँ पछिल्लो समय चाहिँ आए जस्तो पनि लाग्छ है, तर अब बिस्तारै त्यो विकृतिलाई अब भनौँ न हामीभन्दा त दर्शक जान्ने भइसक्नु भएको छ। अहिले कसैको मेलोडी मिलिहाल्यो भने पनि ए यो गीत मिलिसक्यो भनेर गायकले भन्दा पहिला भनिदिनुहुन्छ दर्शकले सुनेर। भनेपछि अब चाहिँ विकृति आए पनि विकृति अब धेरै फैलिँदैन, किनकि दर्शकहरूले हेर्ने होइन, सुन्ने श्रोताहरूले बुझिसक्नु भएको छ। अहिले अब एउटा टोनै मात्रै मिल्यो भने पनि यो त यो गीतको जस्तो छ भनेर दर्शकहरूले छुट्याइदिनुहुन्छ। त्यही भएपछि अब चाहिँ अलिकति दर्शकहरू नै कडा भएर आइदिनु भएको छ, त्यही भएर गीत निकाल्दा पनि अब विकृतिका गीत चाहिँ त्यति चल्दैनन् अब चाहिँ।
दिदी, हामी तिज विशेषमा छौँ, कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समय यो तिजको लागि?
तिजको लागि चाहिँ त्यति साह्रो बिजी छैन, यस कामहरू चाहिँ भइ नै रहेको छ। मलाई चाहिँ अहिले तिजको बेलामा नै मैले बरु दसैँको गीतहरू गरिरहेको छु कि, दसैँको सुटिङहरू चाहिँ भइरहेछ। तिजको चाहिँ त्यति धेरै बिजी छैन भनौँ न, सुटिङहरू चाहिँ भइ नै रहेछ, तर दसैँको चाहिँ अहिलेदेखि सुरु भइसक्यो कि।
किन भनेपछि दसैँको गीतहरूमा गर्न चाहिँ आतुर।
खै अब यो बेलामा म फ्री भएको भएर पनि होला होइन, फ्री नै हुन्छु, त्यही भएर दसैँको गीतहरू चाहिँ लगभग मैले 6-7वटा गरि नै सकेँ कि दसैँको चाहिँ।
तिजको गीत भन्नुभयो अब 4वटा जति हुन्छ भनेर, योभन्दा पछि नि के छ प्लानिङ, गर्नुहुन्छ कि के छ?
अब यो नै लास्ट होला मेरो।
किन यति चाँडै ब्रेक?
होइन होइन भयो, तिजको पुग्यो। यस्तो हो, तिज नजिक पनि आउँदैछ, आफूलाई एकदम कन्फिडेन्ट भएर म गर्न सक्छु भएर त्यसरी गऱ्यो भने चाहिँ राम्रै हो होइन।
अब तिज नजिकिसक्यो नि त, तिज नजिकिसक्यो।
आफू मनमै मैले त्यस्तो खासै नाच्दैन भन्ने जस्तो भयो भने चाहिँ नगरेकै बेस होला जस्तो लाग्छ कि। अनि आजको गीत चाहिँ मलाई मन पनि परेको थियो, फेरि हामी अब उहाँलाई मैले चिनिसकेको होइन, गीत पनि एकदमै राम्रो थियो। प्लस मैले भेनासँग कुरा गर्दाखेरि त्यस्तो धेरै ननाच्ने त होइन, म नाच्नु चाहिँ नाच्छु, तर नाच्छु भन्दैमा अब धेरै गीतहरू नगरौँ, आज चाहिँ मेरो लास्ट नै हुन्छ यो गीत चाहिँ, यो तिजको लागि चाहिँ।
भनेपछि दर्शकले योभन्दा पछि तपाईँलाई तिजको गीतमा देख्न पाउनु।
यति भयो आज, जस यो वर्षलाई मलाई 4वटा भए पुग्यो।
भनेपछि हामी अहिले चाहिँ करिब करिब अन्त्यतिर छौँ, अन्तिममा चाहिँ तपाईँको गीत सुन्छौँ फेरि पनि हामी अर्को कुनै।
मेरो आफ्नै गीत हुन्छ। म अर्को योभन्दा अगाडि हाम्रो डाइरेक्टर साहब मदनजी नै नाच्नु भएको गीत थियो, तिजकै गीत गाइदिन्छु है त। तिजको तिज विशेष नै भन्नुभयो। लोकप्रिय गायक आदरणीय अङ्कल एगे सापकोटाले लय शब्द गर्नुभएको, मेरो आवाज र सम्झना भण्डारी दिदीले गाउनुभएको गीत छ, सल्लाहघारीमा भन्ने गीत छ। म सुरु गरेँ त। बस्यो ढुकुर जोडी सल्लाघारीमा, चिटिकै देखियो मायालाई फुलबोटे रातो सारीमा। हे शिरमा शिरफुल पाउमा पाउजु गलामा हार लाउँछिन्, मेरी माया सजिएर तिजमा नाच्न आउँछिन्। ओ शिरमा शिरफुल पाउमा पाउजु गलामा हार लाउँछिन्, मेरी माया सजिएर तिजमा नाच्न आउँछिन्। ए बस्यो ढुकुर जोडी सल्लाघारीमा, चिटिकै देखियो मायालाई फुलबोटे रातो सारी। हा चिटिकै देखियो मायालाई फुलबोटे रातो सारीमा। Thank you.
राम्रो रहेछ। सारिका दिदी, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूका लागि?
दर्शकहरूलाई चाहिँ म उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मेरो हरेक कामहरू एकदमै धेरै मन पराइदिनु भएको छ। अझै पनि अझै राम्रो राम्रो कामहरू गर्नेछु। तपाईँको माया र साथ सधैँभरि चाहिन्छ मलाई, जस माया गरिदिनुहोस्। त्यसै गरी आजको गीत सुटिङ हुनै बाँकी छ, अब जस 2-3 दिनमै रिलिज हुन्छ होला,
औ पक्कै पनि 2-3 दिनमै चाहिँ यो गीत एकदम छिटो गर्ने गीत।
रिलिज हुन्छ। यो गीतलाई चाहिँ एकदम धेरै माया गरिदिनु होला, हजुरको मायाको एकदम धेरै खाँचो छ, हामीलाई मन पराइदिनु होला, त्यही हो।
ओके दाइ, अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट पनि जति पनि ओएसनेपाल हेरेर बस्नुहुन्छ सबैजनाप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। यो च्यानल चाहिँ मैले पनि घर बस्दा हेरिरहेको हुन्थेँ कि, हेरिरहेको च्यानल है, मलाई पनि माया लाग्ने, धेरैजना दर्शकले पनि रुचाइदिनु भएको च्यानल, तपाईँहरूलाई पनि धेरै धन्यवाद छ यसमा आउने मौका दिनुभयो र एकदम मेहनत गरेर गरेको गीत छ। अब आज पनि हेरौँ, एकदम मेहनत गर्दैछु, सबैजनाले मन पराइदिनु होला र सँगसँगै हाम्रो डाइरेक्टर साहब मदन खड्का दाईलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। लोकप्रिय गायक आदरणीय दाजु राजु ढकाल भाउजू भनेर सम्मान गर्छु, देवी भाउजू, र सँगसँगै लोकप्रिय गायक जयदेव कोटा दाई, सबैजनालाई, अनि परदेशबाट सहयोग गर्नुहुने हाम्रो शम्भु देवकोटा दाई, ईश्वर दाई, सबैजनालाई सम्मान व्यक्त गर्छु। तपाईँलाई पनि विशेष सम्मान, दर्शक भगवान्ले पनि रुचाइदिनु होला, माया गरिदिनु होला। Thank you.
Okay, हामी पनि चाहन्छौँ कि तपाईँहरूको दुईजनाको जोडी चाहिँ मजाले जमोस्।
Thank you, thank you.
Okay, thank you.